पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
राजेश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
सर, कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् र प्राथमिकता यो आर्थिक वर्षमा गाउँपालिकाले कुन कुन क्षेत्रलाई दिएको छ भनिदिनुहोस् न।
त्यसको लागि सर धन्यवाद। म यो पालिकामा असोजको 2 गते हाजिर भएर काम कार्यभार सम्हालेको हो र यहाँ जुन कार्यपालिकाले गरेको निर्णयहरू छन्, त्यसपछि अधिवेशनबाट स्वीकृत भएको बजेट छ, त्यो बजेट अनुसार नै हामीले काम अगाडि बढाएका छौँ। त्यसमा उहाँहरूको जुन नीति कार्यक्रम छ, नीति कार्यक्रममा अब शिक्षा, स्वास्थ्य, अब प्रायः कृषि क्षेत्र भन्नाले व्यापक कृषक भएको कारणले गर्दाखेरि कृषि क्षेत्रलाई पनि प्राथमिकता राख्नु भएको छ। कृषि नै हो त्यहाँको मेन। अनि त्यसपछि शिक्षा स्वास्थ्य सँगसँगै अरू पनि सामाजिक गतिविधिहरू भन्नाले जनचेतनामूलक कार्यक्रमहरू समेत अगाडि बढाउनु भएको छ। त्यही अनुसार हामीले काम गरिरहेका छौँ।
सर, भनेकै समयमा स्थानीय सरकार, स्थानीय तहले योजनाहरू सम्पन्न गर्न सकिरहेको छैन, होइन, कार्यान्वयन गर्न सकिरहेको छैन भनेर पनि जनताले केही गुनासो गर्नुहुन्छ कि सर, गर्नु भएको छ। त्यस्तो हाम्रो गाउँपालिकामा भएको छ कि छैन, के छ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ सर?
हजुर, अब समग्रमा हेर्ने हो भने त्यो कार्यान्वयनको अवस्था त अब जुन गुनासो छ त्यो त्यसै गुनासो आएको होला जस्तो लाग्दैन, त्यो छ नै अवस्था। तर अब त्यसमा पनि विविध फ्याक्टरहरू हुन्छन्। कहिलेकाहीँ के हुन्छ भने परिस्थिति प्रतिकूल भएर अथवा कहिलेकाहीँ अब हाम्रो बजेटहरू जुन हुन्छ त्यस्तै सुइटेबल तरिकाले बन्दिएन। त्यसपछि स्थानीय तह भनेको जनप्रतिनिधिद्वारा बनाएको बजेट अथवा उहाँहरूले स्वीकृत गर्नुभएको बजेट हो। उहाँहरूलाई फेरि कार्यक्रम गर्दाखेरि र सिधै कर्मचारीले काम गर्दाखेरि भन्नाले कर्मचारीले काम दिनुभयो, काम गर्नलाई गर्दा गर्दै पनि कहिलेकाहीँ परिस्थितिले मिल्दैन अथवा जस्तो अहिले त त्यस्तो छैन, कोभिडको बेलामा समस्याले गर्दा त्यस्तो भएको थियो।
हजुर
त्यसले गर्दा पनि अब त्यहाँ जस्तो हाम्रो क्षेत्रमा के हुन्छ भने सिजनल कामहरू धेरै हुँदो रहेछन्, कृषि क्षेत्र धेरै हुने, कृषि क्षेत्रमा अब बाली लागेको बेलामा काम गर्न मिल्दैन।
हजुर
अनि त्यसपछि त्यहाँको उपभोक्ता समिति पनि त्यहीँका हुन्छन्।
हजुर
काम गर्ने बेला भनेको अब कृषकले काम गर्ने बेलामा उपभोक्ता समिति गठन गरेर काम गर्न सक्दैनन्, अफ आवरमा काम गर्ने हुन्। त्यसले गर्दा पनि काममा ढिलाइ हुन्छ अलिअलि। अरू काम त प्रशासनिक कामहरू भयो, विकास निर्माण ठेक्कापट्टा हुने कामहरू त अब ठेक्कापट्टाको बजेट स्वीकृत कार्यक्रम अनुसार नै समयमै सूचना निकाल्ने, त्यसपछि ठेक्का प्रक्रिया अगाडि बढाउँदा हुँदै टाइमहरू किल भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हो समयमा नहुने, ठेक्का पट्टा सम्झौता भए पनि प्राय भुक्तानीहरू लास्ट लास्टतिर हुने गर्नाले अलिकति एमाउन्ट लास्टमा धेरै देखिन्छ। त्यो कारण पनि हुनसक्छ कि लास्टमा काम धेरै भयो भन्ने। तर भौतिक प्रगति भइरहेको हुन्छ, आर्थिक प्रगतिमा अलिकति आर्थिक होला त्यस्तो भएको। त्यो समग्र अब देशकै त्यस्तै अवस्था छ। त्यसमा एउटा पालिकाले गर्नुपर्ने सुधार लगभग हाम्रो पालिकाले गरिरहेकै छ भनौँ।
सर, तपाईँले भन्नुभयो कृषिलाई हामीले प्राथमिकता दिएका छौँ भनेर होइन, यो कृषकलाई किसानलाई भनेर तपाईँहरूले के कति सुविधाहरू दिन सक्नु भएको छ?
हजुर।
अनुदानका कुराहरू, तालिमका कुराहरू होइन, अन्य अब बिउ वितरणका कुराहरू हुन्छन्, मल खादका कुराहरू हुन्छन्, के छ सर भनिदिनुहोस् न।
अब हाम्रो यतातिर मल खाद वितरण भन्दा पनि उसले साल्ट ट्रेडिङ र अर्को एउटा उसले एउटा जुन कम्पनी छ मल खाद वितरण गर्नलाई, त्यहाँबाट उपलब्ध गराएको कोटा अनुसार हामीले सहकारी मार्फत वितरण गरेको छौँ। त्यसको लागि अब त्यो खासै समस्या भएन। तर पालिकाले आफ्नो योगदानमा त्यस्तो मल खाद वितरण त गरेको छैन, तर कार्यक्रमहरू जस्तो सचेतनामूलक कार्यक्रम, तालिमहरू, विभिन्न किसिमका तालिम गराउने, त्यसपछि इक्विपमेन्टहरू त्यहाँ जमिन मुनिको पानी तान्नलाई के भन्छन् इलेक्ट्रिक मोटर, पम्प सेट त्यस्ताहरू, डेलिभरी पाइपहरू वितरण गर्ने गर्छ आवश्यकताको आधारमा। त्यसपछि कृषि मिटर जडान गर्नको लागि पनि पालिकाले समन्वय गरेर लगभग कृषकहरूलाई कृषि मिटर जडान जस्ता कार्यहरू गरिरहेको छ।
सर, रुपन्देही जिल्ला भनेको सुगम जिल्ला हो, तर यो सम्मरीमाई, त्यसै गरेर कोठेमाई र यो मर्चावारी गाउँपालिका भनेको अलि दुर्गममा विकटमा पर्छन्, हजुरलाई थाहा छ होइन सर?
हजुर।
यहाँ भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल, लेनदेनका कुरा, हिनामिना पनि बढी हुन्छ भनेर पनि केही कुराहरू आए सर। त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू यस गाउँपालिकाबाट के हुन्छन्?
अब त्यो भन्सारका कुराहरूमा हामीले लगभग पालिकाबाट त्यस्तो कहिलेकाहीँ पहिला त सुरुमा पहिला अनुगमन गर्नुहुन्थ्यो पालिका र त्यहाँको सुरक्षा निकायहरू मिलेर समन्वयमा। अहिले त्यस्तो त काम भएको छैन, तर समय समयमा प्रहरी समुदाय साझेदारी भनेर जुन छ त्यो अनुसार उहाँहरूसँग समन्वय गरेर हामीले सहयोग गर्न सक्ने र उहाँहरू नियमित रूपमा खट्ने हुन्छ भनेर हामीले कहिलेकाहीँ अब जस्तो उहाँहरूको बजेट खासै हुँदैन, सुरक्षा गस्ती खट्नुहुन्छ भनेर अब पालिकाबाट सक्दो सहयोग गरिन्छ, त्यति हो। अब त्यो भन्सार कुनै उ गर्नको लागि त हामीले त्यस्तो एकदम प्रत्यक्ष रूपमा खासै केही गरेका छैनौँ।
शान्ति सुरक्षाको दृष्टिकोणले हाम्रो गाउँपालिका कतिको संवेदनशील हो भनिदिनुहोस् न सर, के छ?
शान्ति सुरक्षाको दृष्टिकोणले त खुला बार्डरको दृष्टिले हेर्दाखेरि अति संवेदनशील नै छ। त्यहाँ बोर्डर साइडमा लगभग जहाँबाट पनि छिर्न सक्ने वातावरण हुन्छ। त्यसले गर्दाखेरि उहाँ जुन बोर्डर साइडमा हुनुहुन्छ उहाँहरूले लगभग गस्ती गरेर त्यसपछि त्यो सो तरिकाले शान्ति सुरक्षा कायम गर्नुहुन्छ। सक्दो उहाँहरूको लगभग जुन टोल इक्विपमेन्टहरू जुन छन् त्यो इक्विपमेन्ट र त्यसपछि सरकारले बनाएको नीति नियमअनुसार गस्ती गर्ने, त्यसपछि सुरक्षा कायम गर्ने गर्नुहुन्छ। तैपनि अब हजुरहरूले थाहा भएको कुरा जुन ओपन बोर्डर छ त्यसले त्यहाँ भएको जनशक्ति र स्रोतहरूले भ्याउँदैन जस्तो मलाई लाग्छ।
हजुर
तर त्यस्तो एकदम संवेदनशील भए पनि त्यस्तो अप्रिय घटनाहरू घटेका छैनन्।
सर, तपाईँहरूले तालिम पनि दिनुहुन्छ होइन, यो तालिमका लागि मात्रै तालिम भयो भन्ने कुरा पनि आयो के सर? यो प्रतिफलका कुरा, उपलब्धिका कुराहरू के भइरहेका छन्, कस्ता तालिमहरू उपयुक्त छन् यस गाउँपालिकाका लागि, के ठान्नु भएको तपाईँहरूले?
हजुर। अब प्राय तालिम दिने भनेको हामीले जुन वार्षिक स्वीकृत कार्यक्रमहरू हुन्छ, प्रतिनिधिहरूलाई आवश्यक भएको जुन उहाँहरूलाई समुदायमा बाचा गरेर हाम्रो समुदायमा के आवश्यक पर्छ त्यस्ता त्यस्ता कार्यक्रमहरू उहाँले तालिममा राख्नुहुन्छ र उहाँहरूकै उपस्थितिमा उहाँहरूले जुन छनौट गर्नुहुन्छ समुदायकोलाई अब त्यो त्यही अनुसार कार्यक्रम सम्पन्न हुन्छ। र तालिमले गर्नुपर्ने जस्तो विकास अब त्यो उहाँहरूको जनचेतनामूलक तालिम भयो अथवा क्षमता विकासकामा सिपमूलक कार्यक्रमहरू जुन हुन्छ त्यसले लगभग गरेको छ, त्यो नगरेको होइन। यस्तो हुन्छ अब त्यसमा पाउने जसले तालिम पाएको छ, जसले काम गरिरहेछ उसले गरेको भन्नाले पाउँछ। अब कहिलेकाहीँ के हुन्छ भने सीमित स्रोत कारणले गर्दाखेरि सबैले समेट्न नसक्ने अवस्थामा नपाउने व्यक्तिले त्यो अब भनिहाल्छन् कि भएको छैन, यस्तो भएको छ भन्ने कुरा अलिकति आक्षेप लाउने कुरा कहिलेकाहीँ भइहाल्छ। त्यसमा सत्यता पनि हुनसक्छ, नहुने पनि हुन्छ, किनभने अब कहिलेकाहीँ आक्षेपले हुन्छ, कहिलेकाहीँ नभएर हुन्छ। त्यस्तो कुरामा हामीले लगभग नियमन गरेकै छौँ, त्यस्तो नहोस् भनेर प्रतिनिधिलाई, वडाहरूलाई त्यहाँ जहाँ हजुरको कार्यक्रम भइरहेछ गएर प्रत्यक्ष निगरानी गर्नुहोस्, कसले पाउनु पर्ने हो त्यसलाई दिनुहोस् भन्ने कुरा हामीले गरिरहेको हुन्छ। अब त्यही छ कार्य हाम्रो उसले कार्यपालिकाले गरेको नीति अनुसार काम गर्ने हामीले।
सर, मागहरू आउँछन् होला, कस्ता मागहरू आइरहेका छन्? माग आएको खण्डमा कसरी सम्बोधन गर्ने गर्नुभएको छ र गुनासो पनि आउँछन् होला, के कस्ता गुनासो आइरहेको अवस्था हो तपाईँ आइसकेपछि?
अब गुनासो भन्ने कुरा अब यो म आएपछि त्यस्तो खासै त आएको छैनन्, वडा स्तरबाटै प्रायः सल्भ हुन्छन्। वडा स्तरमा उहाँहरूको प्रतिनिधि हुनुहुन्छ, त्यहाँबाट भएन भने अब हाम्रोतिर पालिकामा आउँछ, पालिकामा खासै त्यस्तो नआएको अवस्था छ अहिले। तर सुन्न मात्रै हो। अब जस्तो हाम्रो पालिकालाई चाहिने विकासका बजेटहरू जुन हुन्छन्, विकासका बजेटमा अलिकति जनचेतनामूलक कार्यक्रमहरू र त्यो विकासको बजेट सन्तुलित भइदियो भने धेरै राम्रो हुन्थ्यो। विकास भनेको हाम्रो त्यतातिर अब हरेक ठाउँमा भन्ने देखिने विकास हुन पर्यो भन्ने कुरा हुन्छ, त्यो भौतिक प्राय भयो भने धेरै राम्रो हुन्छ भन्ने कुरा हो। अब अरू त त्यस्तो खासै छैनन्।
सर, तपाईँहरूले विकास गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने होइन, समृद्धि ल्याउनु पर्ने भनेका क्षेत्रहरू धेरै रहेका छन्, 22वटा क्षेत्र रहेका छन् होइन, सबै क्षेत्रलाई समेटेर अगाडि बढ्न सकेको छ सम्मरीमाई गाउँपालिका?
हजुर हजुर। अब अहिलेको अवस्थामा त बजेट नै उहाँहरूले त्यही अनुसारले बनाउनु भएको छ। लगभग सबै क्षेत्रलाई समेट्दा पनि त्यहाँ आवश्यक पर्ने क्षेत्रलाई धेरै प्राथमिकता दिने र कुनै कुनै अब सबै क्षेत्रभन्दा पनि लगभग समृद्धिमा असर पनि भन्नाले त्यसलाई सकारात्मकतिर पनि लाने र त्यहाँको विकासले पनि सँगै लाने तरिकाले प्यारल त्यो तरिकाले लगभग गर्नुभएको छ, समेट्न सक्ने प्रयास गर्नुभएको छ। अब त्यही हो।
सर, अब तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ होइन सर, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के रहेको छ?
हजुर।
अब सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अब म त्यहाँ आएदेखि मातहतका कर्मचारी तथा त्यहाँ कार्यालयमा कार्यरत कर्मचारीज्यूहरूलाई आफ्नो उहाँ पदीय जिम्मेवारीले जे दिएछ त्यो पुरा काम गर्नु, त्यसमा हिचकिचाउनु पर्दैन। हजुरहरू नियम कानुनले काम गर्ने हो, नियम कानुनमा भएका टेकेर हजुरलाई दिएको जिम्मेवारी पुरा गर्नुहोस् र समयमा कार्यालय उपस्थित भएर काम गर्नुहोस् भन्ने निर्देशनसहित अब काम अगाडि बढिरहेछ र उहाँहरूले पनि सही रूपले अब त्यसमा कोअपरेट गर्नुभएको छ।
सर, कस्ता विपदहरू बढी घटिरहेका छन् हाम्रो गाउँपालिकामा र त्यस्तो अवस्थामा तपाईँहरूको भूमिकाको बारेमा पनि केही जानकारी गराइदिनुहोस्। पूर्व तयारी पनि हुन्छ होला विपदका लागि भनेर के छ?
अब हाम्रो पालिकाको 3टा वडा कार्यालयहरू लगभग बाढी पहिरोको चपेटामा पर्ने र यो गर्मी मौसममा प्राय लगभग कृषि बालीका जुन युजलेस प्रडक्टहरू हुन्छन्, जस्तो अब त्यहाँ गहुँका सिमका भन्नाले त्यो काटिसकेपछि त्यसमा आगो लाउने तिनै कुराहरूले गर्दाखेरि अहिले ग्रीष्मकालीनमा आगो लागि अलि बढी हुने र बर्सातको सिजनमा बाढी पहिरोले अलिकति समस्या गर्दो रहेछ त्यहाँ विपदमा। अरू विपदभन्दा त्यस्तो साह्रो आउँदैन, दैवी प्रकोपहरू त कहिले काहीँ आयो भने सबैतिर हुन्छ, त्यही हो।
अब जनप्रतिनिधि र तपाईँहरूको सम्बन्ध के छ सर, कस्तो छ हाम्रो यहाँ?
अब त्यसमा हामीले
धेरै ठाउँमा के देख्छौँ भने यो मनमुटावका कुरा, टकरावका कुराले गर्दा पनि विकास हुन सकेको छैन भन्ने कुरा सुनेका छौँ, के भन्नुहुन्छ?
जनप्रतिनिधि र कर्मचारीमा अब एउटा जुन हाम्रो तटस्थ भन्ने हुन्छ त्यो अब त्यो कायम गर्नुपर्ने हो। तर के हुन्छ भने समस्या उहाँहरूको म्यान्डेट र हामीले पालन गर्नुपर्ने नियम, त्यसले गर्दाखेरि कहिलेकाहीँ टकराव त हुने स्वाभाविक नै हो। तर त्यस्तो एकदमै टकराव भन्ने अवस्था केही छैन त्यहाँ, राम्रै छ।
हजुर
तर जस्तो अब कहिलेकाहीँ के हुन्छ भने उहाँहरूले अब सेवा गर्ने भावले केही कुरा समाज भन्नाले बाचा गरेर आउनुहुन्छ, तर नियमले मिल्दैन।
हजुर।
तिनी कुरा अब अलिकति उहाँहरूको फोकस के हुन्छ भने मैले त्यो काम गर्छु तर तपाईँहरूले यसरी गर्न दिनु भएन भन्ने कुरा हुन्छ। तिनी कुरा हुन्, त्यो जहाँ पनि त्यो सामान्य हो, त्यस्तो नराम्रो त छैन, राम्रै छ।
राजेश सर, तपाईँहरूले सिफारिस दिनुहुन्छ नि वडाबाट होइन, ती सिफारिसहरू कतिपय झुट्टा हुन्छन्, किर्ते हुन्छन् भन्ने कुरा पनि सुनेका छौँ।
हजुर।
त्यस्तो नहोस् भन्नको लागि के गर्नुभएको छ? केही गुनासो आएको छ कि छैन यो बारेमा तपाईँलाई?
अब त्यसको बारेमा अब यस्तो छ, वडाबाट झुट्टा सिफारिस भएको भनेर हामीलाई त्यस्तो गुनासो केही पनि आएको छैन। उहाँहरू वडाको प्रतिनिधि स्थानीय भएर ठ्याक्कै बुझेको मान्छे, हाम्रो सबै कहाँ कस्तो छ त्यो आवरण बुझिसकेपछि मात्र दिनुपर्ने हो र उहाँहरूले त्यही आधारमा दिनुहुन्छ भन्ने लाग्छ। त्यही भएर गुनासो नआएको पनि हुनसक्छ, त्यसो झुट्टो विवरण भएको त दिनुभएको छैन जस्तो लाग्छ है।
हजुर सर, तपाईँले सुरुमै भन्नुभएको थियो हामीलाई, हामीले जनचेतनामूलक पनि केही कार्यक्रमहरू गर्छौँ भनेर होइन, सन्देश प्रवाह गर्छौँ भनेर, कस्ता कार्यक्रमहरू, कस्ता सन्देशहरू दिने गर्नुभएको छ गाउँपालिकावासीलाई?
हजुर।
गाउँपालिकावासीहरूलाई अब समय समयमा सञ्चार मिडियाबाट, त्यसपछि पत्र पत्रिकाबाट र त्यहाँको लोकल पत्रिकाले पनि अब त्यही बाढी पहिरो, त्यसपछि घटना दर्ता लगायतका सन्देशमूलक सूचना प्रवाह गर्ने लगायतका अब त्यहाँबाट जुन कार्यक्रम हुन्छ, कार्यक्रमले अब हाम्रो त्यतातिर भएको
कहिलेकाहीँ शिविर पनि गर्नुहुन्छ कि गर्नुहुन्न सर? के छ यहाँ स्वास्थ्य शाखा?
शिविर, स्वास्थ्य शिविरहरू भइरहेको हुन्छ।
हजुर
बन्ध्याकरण शिविरको भएको थियो, अस्ति नै भयो त्यहाँ रोहिणीमा, र एकचोटि बृहत स्वास्थ्य शिविर भनेर हामीले त्यहाँको मावि, एउटा उच्च मावि छ त्यहाँ गराएको, केश एकादश माविमा गराएछ।
हजुर।
अहिले यही आर्थिक वर्षमा सम्पन्न भएको थियो।
तपाईँहरूले अनुगमन पनि गर्नुपर्ने हुन्छ। यो अनुगमनको पाटो कसरी अगाडि बढेको छ र अनुगमनमा जाँदा तपाईँहरूले के कस्ता समस्याहरू फेला पार्नु भएको छ त सर?
अनुगमन गर्दाखेरि हामीले अब हाम्रो अनुगमन समिति छ, त्यसको संयोजक उपाध्यक्ष हुनुहुन्छ हाम्रो, उहाँको नेतृत्वमा हामीले त्यहाँ भएका अन्तर्गतका निकायहरू जस्तो स्वास्थ्य संस्था भयो, विद्यालय भयो, त्यसपछि सञ्चालित अब त्यहाँ सहकारीहरू भए, अरू बजारहरू भए, त्यसको अनुगमन गर्ने हो। हामीले त्यसमा सुरक्षा निकायले पनि कहिलेकाहीँ अब जस्तो अलिक संवेदनशील क्षेत्र भएको ठाउँमा अनुगमन गर्न पऱ्यो भने उहाँहरूलाई पनि लिएर सँगै जाने त्यो तरिकाले गरिएछ। र त्यहाँ जाँदाखेरि अब त्यही हो, हाम्रो स्वास्थ्य संस्थामा हामीले जाँदाखेरि अवस्था कस्तो छ, त्यहाँ सेवाग्राहीलाई कस्तो कुन तरिकाले ट्रिट गर्नुभएको छ र हामीले 98 किसिमको जुन औषधि वितरण गर्नुपर्नेमा त्यसमा हामीले प्रदान गर्नुपर्ने र भएकाहरू स्टकहरू के कस्ता छन् तिनी कुरा हेर्ने, त्यसपछि जनगुनासो छन् कि छैनन् भन्ने कुरा हेर्ने, विद्यालयहरूमा सोही अनुसारले अब अनुगमन गरिन्छ त्यति।
समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन हुन्छन् भनेर पनि गुनासो आएको छ सर। किनभने तपाईँहरूले सङ्घले प्रदेशले गर्ने कार्यक्रमहरू होइन
हजुर,
उस्ता उस्तै हुन्छन्, हजुरलाई थाहा छ होइन। त्यस्तो नहोस् भन्नको लागि के गर्नुभएको छ गाउँपालिकामा?
अब त्यस्तो जस्तो डुप्लिकेसन भन्ने जुन कामहरू पहिला स्वीकृत भइसकेका कार्यक्रमबाट यदि एउटै कार्यक्रम छ भने त्यसलाई जस्तो एउटा तोकिदिने सीमाहरू कहाँ गर्ने नगर्ने, एउटै कार्यक्रम परिदियो भने बरु एउटा कार्यक्रमलाई हामीले यो अधिवेशनहरू हुन्छ संशोधन गरेर अर्कोतिर लाने अथवा गर्ने त्यो तरिकाले गरिएछ। र डुप्लिकेसन नहोस् भनेर पहिला सङ्घले बजेट लाउँछ, त्यसपछि प्रदेशले अनि बल्ल स्थानीय तहले लाउने गर्दाखेरि प्रायः त्यस्तो डुप्लिकेसन हुने चान्स हुँदैन। र भइहाल्यो भने पनि अधिवेशनहरू हुन्छन्, त्यसबाट चेन्ज गर्न मिल्छ र एउटै काममा दोहोरो नहोस् भनेर र अरू सबैले जस्तो जति लाभग्राही छन् लाभग्राहीसम्म पुगोस् भनेर त्यो तरिकाले काम गर्ने हो र त्यही तरिकाले गरिरहेका छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, भावी सोच योजना गाउँपालिकाको के हो, तपाईँहरूको जनप्रतिनिधिहरूको के हो र जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
अब हामी सबै कर्मचारीको उद्देश्य के हुन्छ भने सेवा प्रवाह गर्ने र पदाधिकारीज्यूहरूको नीति निर्माण योजना लगायतका कुराहरू प्राप्त जुन स्रोत छ स्रोतको विनियोजन गर्ने कुरा हुन्छ। उहाँहरूले सकभर अब उहाँहरूलाई आगामी निर्वाचन पनि लगभग उसमा माइन्डमा राखेरै काम गर्नुहुन्छ। मैले अहिले राम्रो काम गरेन भने मलाई अर्को निर्वाचनमा जनताले त्यही अनुसार मूल्याङ्कन गर्नेछ भन्ने तरिकाले नै उहाँहरूले लगभग त्यहाँको विकास र त्यहाँ मैत्री जुन छ नि, त्यहाँ स्थानीय मैत्री त्यो तरिकाले काम गर्नलाई उहाँहरूले त्यही अनुसारको जुन नीतिहरू छ नीतिलाई संशोधन एवं नीति बनाउने काम र योजना बनाउने काम जस्तो उहाँहरूले गर्नुहुन्छ भने त्यसलाई हामीले अचरस रूपमा मिल्ने नीतिले मिल्ने र हाम्रो संविधान ऐन नियम जुन सञ्चालन स्थानीय सरकार सञ्चालन ऐन छ त्यो ऐनले मिल्ने कामहरू अधिकतम सेवा प्रवाह गर्न र विकास निर्माण कार्य गर्नलाई तत्पर हुन्छौँ भन्ने योजना हो। र हाम्रो सहकर्मी मित्रहरूले साथ दिनुभएकै छ। उहाँहरूको पदीय जिम्मेवारीले दिएका काम गरिदिनु भयो, त्यो अनुसार गरिदिएर साथ सपोर्ट गर्नुभयो भने अवश्य पनि सफल भइन्छ र त्यो जुन भावी योजना छ पुरा हुन्छ।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा। धन्यवाद राजेश सर हजुरलाई।
हस्, धन्यवाद सर। हजुरले पनि यो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।